आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। सदाजस्तै आज पनि हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल श्रावण महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि कन्या राशि हुनुहुन्छ नि, तपाईँको लागि श्रावण महिना कस्तो रहेको छ, साउन महिनामा तपाईहरूले आफ्नो पेसा व्यवसायमा शुभ या अशुभ के कस्तो फलहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ श्रावण महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन गते नराम्रा रहेका छन्, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, आफ्नो पेसा व्यवसायमा के गर्ने के नगर्ने विविध कुराहरू चर्चा हुन्छ। तपाईँको मान सम्मान, तपाईँको धन पैसा, तपाईँको दाजुभाइ दिदीबहिनी, तपाईँको घर पारिवारिक सम्बन्ध, पढाइ लेखाइ, सन्तानको अवस्था र त्यसै गरी तपाईँहरूको लागि स्वास्थ्यको अवस्था, पार्टनरको अवस्था, वैवाहिक जीवन, प्रेमको अवस्था, कर्मको अवस्था, जागिरी नोकरीको अवस्था, आम्दानीको अवस्था, देश विदेशको अवस्था र जहाँ र जुन अवस्थामा कन्या राशिले जे जे पेसा र व्यवसायमा आबद्ध हुनुहुन्छ त्यो क्षेत्रको अवस्था कस्तो रहेको छ, आज हामी त्यो विषयमा विशेष चर्चा र परिचर्चा गर्छौँ र बहस गर्छौँ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा पहिले तपाईँ फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, अन्य अन्य कुराहरू हेर्नुहुन्छ, घन्टौँसम्म समय बिताउनुहुन्छ, तर 10-15 मिनट तपाईँको आफ्नै कन्या राशिको राशिफल हो, टाइम दिनुहोस्, धेरै कुराहरू तपाईँले जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ र तपाईँले अन्तिमसम्म राशिफल हेर्नुभयो भने सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ 9847844495, त्यसै गरी 98099560 557 वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्, सिधै फोन गर्नुहोस् अथवा यी मोबाइल नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने कन्या राशि भन्ने बित्तिकै कन्या राशिको स्वामी ग्रह के हुन्छ? बुध ग्रह हुन्छ। बुध ग्रहलाई हामी बोलीको कारक मान्छौँ, बानीको कारक मान्छौँ, बौद्धिकताको कारक मान्छौँ, बुद्धिको कारकको रूपमा लिन सक्छौँ। त्यसैले श्रावण महिनामा कन्या राशिको लागि जुन लग्नको मालिक बुध छ, बुध ग्रह एकादशम भावमा गएर बसेको छ। बुध तपाईँको एकादशम भावमा गएर बसेको भने के हुन्छ? यसले बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग भनेको के हो? बोल्ने कला राम्रो भएको र बोल्ने नेतृत्व तपाईँको राम्रो भएको भन्ने बुझिन्छ। जुन श्रावण महिनामा तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, कुनै पनि बोल्ने ठाउँमा हुनुहुन्छ, तपाईँ शिक्षण गर्नुहुन्छ, जागिरी गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, सामाजिक संस्थामा काम गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, तपाईँको नेतृत्व क्षमता र जुन बोल्ने बुधादित्य राजयोग छ त्यसले चाहिँ तपाईँलाई शुभ र राम्रो बनाउँछ, सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ, यो राम्रो पक्ष हुन आउँछ, तपाईँलाई चाहिँ सफलता मिल्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अर्को कुरा हामीले के जान्नुपर्ने जरुरी छ भन्नुहुन्छ भने विशेष गरेर तपाईँको एकादशम भावमा सूर्य र बुध बुधादित्य राजयोग जुन चलिरहँदाखेरि यस्तो खालको जुन ग्रहहरू छ, यो ग्रहले तपाईँको लागि चाहिँ एकादशम भावमा गएर बसेको हुनाले आम्दानी बढाउँछ। किनभने एकादशम भाव भनेको आम्दानीको भाव हो। त्यसैले श्रावण महिनामा कन्या राशिको आम्दानी राम्रो हुने भयो। तपाईँको आफ्नो पेसा व्यवसाय, आफ्नो परिश्रमद्वारा तपाईँले धनहरू अर्थोपार्जन राम्रो गर्न सक्ने, राम्रो कमाउन सक्ने, राम्रो र शुभ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने राम्रो खालको योगहरू बनिरहेकै छ। त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ, यहाँहरू सबैलाई सफलता प्राप्त गर्न चाहन्छौँ। त्यसैले हामी के बताउन चाहन्छौँ भने तपाईँको लागि चाहिँ जुन एकादशम भावको सूर्य र बुधले गर्दा बुधादित्य राजयोग बनिरहेको छ। बुधादित्य राजयोगले तपाईँको लागि के छ, सरकारी जागिरीमा प्रवेश गर्नेहरूको लागि राम्रो रहेको छ र पहिले सरकारी जागिरीमा प्रवेश गर्नुभएकोलाई धेरै राम्रो बढुवाको मान सम्मानको योगहरू राम्रो बनाइरहेको छ। त्यसैले तपाईँको व्यावसायिकमा हुने, जागिरीमा हुने र विदेशमा हुने सबै क्षेत्रमा हुनेलाई कन्या राशि श्रावण महिनामा चाहिँ शुभ र राम्रो रहेको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। लग्नमा मङ्गल छ, मङ्गललाई एउटा चाहिँ बलकारक ग्रहको रूपमा लिन सकिन्छ।
लग्नमा बसेको मङ्गलले के गर्छ, तपाईमा एक किसिमको बल ऊर्जा दिने काम गर्छ। सूर्यले आत्मबल बढाउँछ भने यसले तपाईँको के गर्छ, शरीरको बल बढाउँछ, एक किसिमको तागत ऊर्जाहरू तपाईँलाई दिन्छ। त्यसैले आत्मबलको साथमा कर्मशील भएर साहसी भएर तपाईँ अगाडि बढ्ने, कन्या राशिको सफलता प्राप्त लिने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैले कुनै पनि चिन्ता नलिनुहोला। मान सम्मान पद र पदी हिसाबले अगाडि बढ्न सक्ने, सफलता लिन सक्ने सुखद र राम्रै खालको योगहरू बनिरहेको छ। कसको भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि राम्रै बनिरहेको अवस्था देखिन्छ। अब मैले तपाईहरुलाई जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि जुन लग्नको अवस्था हेर्दाखेरि मङ्गल ग्रह बस्यो। मङ्गल ग्रह तपाईको अष्टम भावको मालिक पनि हो, तेस्रो भावको मालिक पनि हो। दाजुभाइको माध्यमबाट तपाईमा एक किसिमको बल ऊर्जाहरू बढ्नेछ, दिदीबहिनीको माध्यमबाट ऊर्जाहरू बढ्नेछ। आन्तरिक कुराहरू खोज अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, खोज अनुसन्धानको क्षेत्रमा राम्रो सफलता लिन सक्ने, यहाँनिर पनि तपाईलाई ऊर्जा बलहरू प्राप्त हुनेछ। यो पनि एउटा सकारात्मक किसिमको ऊर्जाहरू, सकारात्मक किसिमको तपाईको चाहिँ सफलताहरू जति पनि कन्या राशि हुनुहुन्छ त्यहाँसम्म तपाईहरूको लागि देखिएको छ र शुभ रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी खुसी रहेका छौँ र तपाईँले पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, अब तपाईहरूको लागि धनको अवस्था हेरौँ। धनस्थानको शुक्र ग्रह कर्मस्थानमा छ, त कर्मद्वारा धन कमाउने, आर्थिक आम्दानी राम्रो रहन सक्ने भयो। त्यसैले आर्थिक पक्षले श्रावण महिनामा कन्या राशिको लागि राम्रो छ। काम गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो पेसा व्यवसायमा अगाडि बढ्नुहोस्, राम्रो अर्थोपार्जन गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। तेस्रो भावको मङ्गल ग्रह बस्यो, एकादशम भावमा गएर लग्नमा गएर बसेको छ र विशेष गरेर तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्दै हुनुहुन्थ्यो, मान सम्मान बढुवाको योग हुन्छ। मङ्गलले आर्मी पुलिस फोर्समा राम्रो, कृषि क्षेत्रमा जग्गा जमिनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, जग्गा जमिनको कारोबार आदि क्षेत्रबाट राम्रो सफलता लिन सक्ने, सहयोग लिन सक्ने शुभ र राम्रो खालको योगहरू बनिरहेकै छन्। त्यसरी तपाईँलाई सफलता मिल्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरूको योग बनिरहेकै छन्। अब हामी तपाईँलाई जोड्न खोजिरहेको, बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने पञ्चमी स्थानको जुन तपाईँको मालिक शनि ग्रह छ, शनि ग्रह सप्तमी स्थानमा गएर बसेको छ। पढाइ क्षेत्रमा पनि ठिकै रहनेछ, सन्तान पक्षको साथ र सहयोग रहनेछन् र शनिले विशेष गरेर के गर्छ भन्दा प्राविधिक क्षेत्रका र कुनै म्यानेजमेन्ट सेक्टरका, होटल क्षेत्रका आदि पढाइ क्षेत्रमा हुनेहरूको लागि झनै राम्रो हुनेछ। ती क्षेत्रबाट तपाईँलाई राम्रो सफलता लिन सक्ने भयो। र छैटौँ स्थानमा राहु ग्रह हुँदा शत्रुलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिलामा जित हासिल हुन सक्ने समय मानिन्छ श्रावण महिनामा। किनभने कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ छैटौँ स्थानमा राहु भनेको के हो? राहु छैटौँ भावमा रहनु भनेको शत्रु परास्त गर्ने हो, मुद्दा मामिलामा जित हासिल हुने हो र कुनै पनि यस्तो क्षेत्रहरूमा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। सप्तमी स्थानमा बसेको शनि ग्रह जुन ग्रह बसिरहेको छ, छैटौँ स्थानको मालिक हो, सप्तममा गएर बसेको हुनाले तपाईँको लागि चाहिँ विशेष गरेर फलामजन्य व्यवसायमा अगाडि बढ्नुहुन्छ, राम्रो हुनेछ। धातुजन्य कुनै पनि व्यवसाय गर्नुहुन्छ, राम्रो हुनेछ र विशेष गरेर होटेलहरू गर्नुहुन्छ, राम्रो छ। फ्यान्सीहरू गर्नुहुन्छ, राम्रो रहनेछ। र जागिरी गर्ने सप्तमको शनिले सस नामक राजयोग बनाउन सक्ने भयो। विशेष गरेर यसले शनिले के गर्छ भन्दा तपाईँलाई विशेष नोकरीहरू दिन्छ। सप्तम स्थानबाट व्यवसाय हेरिन्छ, नोकरी हेरिन्छ, त्यो क्षेत्रबाट पनि यसले केही सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो, राम्रो शुभ फलहरू दिन सक्ने अवस्था देखिन्छ। अब यो शनिको पूर्ण दृष्टि लग्नमा रहन्छ, कर्मशील बनाउँछ र यो शनिको दृष्टि विशेष गरेर भाग्य स्थानमा रहन्छ। भाग्य वृद्धि हुनको लागि, गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोग प्राप्त रहनको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ। सुखद र राम्रै खालको फलहरू यो शनिले दिइरहेको अवस्था देखिन्छ। अब मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के छ, छैटौँ स्थानमा राहु हुँदा छाला सम्बन्धी समस्या, पेटको समस्या, चोटपटकको सम्भावना चाहिँ रहन सक्ने हुन्छ, ख्याल गर्नुहोला। वैवाहिक जीवनमा आफू प्रेम प्रेमिका बिचमा केही असमझदारी बढ्न सक्ला, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। तर मित्रगत हिसाबले शनि सप्तममा गएर बसेको हुनाले केही न केही तपाईँले चाहिँ सकारात्मक कुरा ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यस्थानको ग्रह शुक्र कर्मस्थानमा गएर बसेको हुनाले तपाईँलाई भाग्यले साथ दिन्छ, कर्मले साथ दिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र भाग्य स्थानको ग्रह भन्न बित्तिकै विशेष गरेर यो ठाउँबाट तपाईँलाई कला, साहित्य, सङ्गीतको कुराहरू पनि हेरिन्छ, कला साहित्य पनि हेरिन्छ। त्यसै गरी यो क्षेत्रबाट तपाईँको धर्म, कर्म, सामाजिक रुचि चाहनाको कुराहरू पनि हेरिन्छ र पिता गुरुजन पनि हेरिन्छ। त्यसैले पिताको माध्यमबाट, गुरुको माध्यमबाट तपाईँले मान सम्मान, सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य राम्रो हुन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँहरूलाई फाइदा हुन्छ र सफलता लिन सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण तपाईँको लागि रहेको छ। अब नि यहाँनिर आदरणीय कन्या राशिका व्यक्तित्वहरू, कर्मस्थानमा बृहस्पति र शुक्र जुन ग्रह बसिरहेका छन्, चतुर्थ भावको मालिक शुक्र ग्रह, बृहस्पति ग्रह र भाग्यस्थानको मालिक र त्यसै गरी एक धनस्थानको मालिक शुक्र ग्रह कर्मस्थानमा गएर बसेको हुनाले घरेसी भौतिक स्रोत साधन जोड्न सक्नुहुन्छ। घरमा कुनै पनि माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ। कुनै पनि सवारी साधनहरू जोड्ने किन्नेहरूको लागि पनि राम्रो रहेको छ। जग्गा जमिन किन्नेहरूको लागि राम्रो, कृषि क्षेत्रमा राम्रो रहेको छ र राज्य पक्षको कुनै पनि क्षेत्रहरूमा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यो पनि राम्रो पक्ष हुन जान्छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब मैले के बताउनु पर्यो भने बृहस्पति र शुक्र ग्रह कर्मस्थानमा गएर बसेको छ। बृहस्पति र शुक्र ग्रह कर्मस्थानमा गएर बस्यो भने के हुन्छ भन्दाखेरि तपाईहरूको लागि बृहस्पति भनेको बौद्धिकताको ग्रह हो, ज्ञानको कारक ग्रह हो। बृहस्पतिले तपाईँको धार्मिक आस्था, सामाजिक संस्था क्षेत्रमा बढी तपाईँलाई भूमिका लिन्छ। बृहस्पति ग्रह भनेको ज्योतिष, तन्त्रमन्त्र, साधना, कर्मकाण्ड यी क्षेत्रहरूमा तपाईँको कार्यहरू गर्नेहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू लिन्छ। यसले तपाईँलाई राम्रो फलहरू दिन्छ र राम्रो ऊर्जाहरू दिन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँहरूले राम्रो सफलता लिन सक्नुहुन्छ। अब यसरी समग्रमा हेर्दाखेरि बुध ग्रह र सूर्य एकादश भावमा रहनु भनेको तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ भने साउन महिनामा तपाईँको चाहिँ अवश्य भाग्य उदयको योग बन्छ, कार्यमा सफलता उदयको योग रहन्छ, मान सम्मानको योग रहन्छ, पदीय जिम्मेवारी वहन गर्न सक्ने योग रहन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। र तपाईँ जहाँ र जुन पेसा व्यवसायमा कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, आफ्नो पेसा व्यवसायमा जस कार्यमा सफलता लिन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ, अवश्य कामहरू बनाउन सक्नुहुन्छ, राम्रो रहने अवस्था तपाईँहरूको लागि देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने आजै तपाईँले श्रावण महिनामा कन्या राशि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने हरियो रङको बढी लुगाहरू प्रयोग गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ र बुधबारको दिन तपाईँलाई शुभ र राम्रो हुनेछन्। त्यसै गरी तपाईँहरूको लागि कन्या राशि हुने व्यक्तिहरूको लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो र धनु राशिसँगको सम्बन्ध राम्रो छ। कन्या राशिको कुम्भ राशिसँगको सम्बन्ध नराम्रो, त्यसै गरी मेष राशिसँगको सम्बन्ध नराम्रो। विवाह बन्धन र प्रेममा विशेष गरेर जति पनि कन्या राशि हुनुहुन्छ, मेष राशिसँग र कुम्भ राशिसँगको तपाईँको विवाह प्रेम त्यति सफल हुने देखिन्नन्, पार्टनरमा कुनै पनि कामहरू सफल हुने देखिन्नन्। यी र यस्ता व्यक्तिहरूसँग सावधानी भएर अगाडि बढ्ने। शुभ अङ्क भनेको तपाईँको लागि 5 अङ्क राम्रो मानिन्छ, 4 अङ्क राम्रो छ कन्या राशि, 10 अङ्क 2 अङ्क राम्रो रहेको छ। तपाईँको लागि 1 अङ्क अलि अशुभ मानिएको छ र त्यसै गरी 11 अङ्क अशुभ मानिएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। कन्या राशिको लागि शनिबार अलि मध्यम मानिन्छ, सावधानी भएर अगाडि बढ्नुहोला। र त्यसै गरी कन्या राशिले पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँले औँठी लगाउन मन लाग्यो भने पन्ना रत्न धारण गर्नुहोला, पन्ना लगाउनुहोला, तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि विशेष गरेर के छ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि श्रावण महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, त्यो बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा श्रावण महिनामा राम्रो दिनको बारेमा चर्चा गर्दाखेरि तपाईँलाई 7 गतिको दिनमा राम्रो छ, 8 गतिको दिनमा राम्रो रहेको छ, 9 गतिको दिनमा राम्रो छ, 10 गतिको दिनमा राम्रो र शुभ रहेका छन्। त्यसै गरी कन्या राशिको लागि 13 गतेको दिन राम्रो छ, 14 गतेको दिन राम्रो, 15, 16, 17, 18 गतेको दिनमा राम्रो रहेको छ, 19 गतेको दिनमा राम्रो रहेको छ। यी दिनहरू शुभ र राम्रो रहेका छन्। त्यसैगरी यहाँहरूको लागि हामी बताइरहेका छौँ 23 गतेको दिनमा राम्रो, 24 गतेको दिनमा राम्रो रहेको छ कन्या राशि। त्यसैगरी 28 गतेको दिनमा राम्रो छ, 29 गतेको दिनमा राम्रो रहेको छ, शुभ रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूलाई नराम्रो दिन भनेको कहिले रहेको छ भन्दा 30 गतेको दिनमा राम्रो छैन, 31 गतेको दिनमा राम्रो देखिन्न। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैगरी नराम्रो अर्को दिन भनेको 25 गते 26 गतेको दिनमा पनि त्यति राम्रो अवस्था देखिन्न। विशेष सावधानी भएर अगाडि बढ्न अनुरोध गर्छु। त्यसैगरी 11 गतेको दिनमा नराम्रो, 12 गतेको दिनमा पनि नराम्रो अशुभ रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि नराम्रो भनिएको दिनमा काम गर्नु पर्यो भने आफ्नो बुवा आमाको आशीर्वाद दिनुहोस्, आफ्नो गुरुहरूको आशीर्वाद दिनुहोस्, उहाँहरूको आज्ञा लिनुहोस्, अगाडि बढ्नुहोस्। आफूलाई मनपर्ने भगवानको नाम स्मरण गर्नुहोस्, अगाडि बढ्नुहोस्, काम सफलता हुन्छ, कुनै पनि चिन्ता लिनुपर्ने अवस्था हुँदैन। त्यसरी अगाडि बढ्नुहोला र तपाईँहरूले गरिरहेको पेसा व्यवसाय र आफ्नो काममा अगाडि बढ्नुहोस्। अवश्य अर्थोपार्जन, धन कमाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। राम्रो र शुभ र भव्य र सभ्य रहने कुराहरू यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई हेरेर साथ दिने, सुनेर साथ दिने तपाईँहरू सबैलाई दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि वाट्सएप नम्बर छ 9847844095, 9809560557मा यहाँले फोन गर्न यहाँहरू सबैलाई अनुरोध गर्छौँ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। डाइरेक्ट मोबाइलमा पनि कल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्नुहोला। र आजलाई भने यहाँहरूको जुन श्रावण महिना भव्य र सभ्य सुखद र राम्रो बनोस्, कन्या राशिलाई यही सफलताको शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।